सम्पूर्ण हार्दिक नमस्कार छ। यतिखेर हामी सुन्दरहैँचा नगरपालिकाको यो वार्ड नम्बर 10 त्रिवेणी पार्कको उत्तरतर्फ रहेको आदिवासी जनजाति महासङ्घको यो मातहतमा रहेको विशेष यो आदिवासी जनसमुदायको लागि यो समाधि स्थल एरिया रहेको यो क्षेत्रमा आज श्रम संस्कृति पार्टी सुन्दरहैँचा नगर कमिटीको अगुवाईमा यहाँनिर चाहिँ नवौँ पटकको श्रमदान मार्फत आज सरसफाइ भइरहेको छ। हामी यो गाउँको, यो ठाउँको विकास, संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि विभिन्न सामाजिक क्षेत्रका कामहरू गर्दै चाहिँ यसरी आइरहेका छौँ र आजको यस कार्यक्रम चाहिँ यहाँनिर यसरी अगाडि बढिरहेको छ। यो क्षेत्रलाई सफा गर्नको लागि, यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि सम्पूर्णमा जानकारीको लागि मैले यो भिडियो पोस्ट गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो काम कार्य, सुझावको हामी आशा राख्दछौँ। तपाईँहरू सम्पूर्णमा हामी हार्दिक आभार व्यक्त गर्दै हाम्रो सुन्दरहैँचामा श्रम संस्कृति पार्टीले आफ्नो यात्रालाई यसरी तीव्र रूपमा अगाडि बढाइरहेको जानकारी गराउँदछौँ हामी सम्पूर्णलाई। आज यसरी हामी समाधि स्थल क्षेत्रलाई अगाडि बढाइरहेको छौँ।
श्रम होइन, हरेक क्षेत्रको श्रम हुन्छ।
नमस्कार।
सिलाइ बुनाइको श्रम हुन्छ।
सचिवज्यू हुनुहुन्छ, उहाँ चाहिँ जिल्ला सचिवज्यू, जिल्ला सचिव।
हामीले होइन विभिन्न कम्प्युटर चलाउनु पनि एउटा श्रम हो।
यसरी हाम्रो यसरी चाहिँ यहाँनिर सरसफाइ गर्ने कार्यलाई हाम्रो समाधि स्थललाई।
हरेक कुराको एउटा श्रम हो। मोबाइलमा भिडियो खिचेर अपलोड गर्नु पनि एउटा श्रम हो। श्रमको पाटो नै हो तपाईँहरूलाई। तपाईँहरूले यो सहयोग
नमस्कार, नमस्कार।
मनको एउटा श्रम नै हो।
बिहानै आउनुभएछ, म त ढिलो भएछ है। मेरो चाहिँ छोरीको कानको समस्या छ, त्यो नाम दर्ता गर्दा फेरि जानुपर्ने तुरुन्तै। अनि यसरी यो कति एरिया हो दाइ हाम्रो यो सर? यो सबै होला है? यो ठुलो ठुलो रुख देखेकोदेखि यता सबै निकै ठुलो एरिया रहेको छ। ठुलो एरिया छ, तर लगभग आज निकै भ्याउँछ जस्तो छ होइन? आज निकै नै सफा, श्रमदाताहरू निकै आज लगभग सयजनाको लगभग सङ्ख्यामा छौँ हामी लगभग। आज यहाँनिर चाहिँ नि थुप्रैजनाको सहभागिता भइरहेको छ। हामी सम्पूर्णमा चाहिँ यहाँहरू माझमा हामी यसरी सरसफाइ श्रमदानमा सहभागी हुनेहरूको लागि सरसहयोग पनि थुप्रै आएको छ भन्ने कुरा चाहिँ यहाँ वाचन गरिराख्नु भएको छ। र यो चाहिँ हाम्रो यो
यसै गरी सुजन लिम्बू 550, यसै गरी भुवन याक्खाज्यूबाट 550, यसै गरी
यसरी यसरी सरसफाइ भइरहेको छ।
550 सहयोग भएको छ। जम्मा हाम्रो
उहाँ चाहिँ हाम्रो चुम्लुङको अध्यक्ष। जय माटो, जय देश, सेवारो। आरामै हुन्छ नि। उहाँ चाहिँ हाम्रो सुन्दरहैँचा नगर कमिटीको सदस्य, श्रम शक्ति पार्टीको एवं रातो याक्थुम चुम्लुङको अध्यक्ष हुनुहुन्छ सुन्दरहैँचा नगर कमिटीको। उहाँ पनि एकदम सक्रियताका साथमा खटिराख्नु भएको छ सुरुवातदेखि नै भने। यहाँ आज थुप्रै जनसहभागिता रहेको छ, करिब पनि 150 भन्दा बढीको सङ्ख्या हुनसक्छ आज। यहाँनिर यसरी सबैजना सरिक भएको अवस्था छ। निकै राम्रो काम भइरहेको छ। हामीले जय माटो, जय माटो। हजुर, भर्खरै मेरो नानीको कानमा समस्या भएर नि अहिले नि फेरि त्यहाँ डक्टरको नाम लेखाएको, फेरि जानुपर्ने तुरुन्तै। अनि यो यसरी भइरहेको अवस्था छ हाम्रो यो समाधि स्थल। हामी किराँतहरूको, विशेष गरेर आदिवासी जनजातिहरूको चाहिँ मृत्युपछि पार्थिव शरीरलाई चाहिँ जमिनमा गाड्ने संस्कार अनुसार हामीले यो ठाउँ प्राप्त गरेका छौँ सुन्दरहैँचा नगरको हकमा। र यहाँनिर चाहिँ आज सफाइको कार्यक्रम तीव्र रूपमा। सेवा जय माटो। म छुटेको छुइनँ त कहिल्यै पनि, मेरो रेगुलर नै छ। रेगुलर। उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको सुन्दरहैँचा 10 को सदस्य हुनुहुन्छ, हाम्रो रिता राई लिम्बू दिदी। यहाँनिर चाहिँ नि यसरी हाम्रो यो परेन भने त फेरि माइती हराउँछ। त्यसरी छ, यसरी चाहिँ हाम्रो सुन्दरहैँचामा हाम्रो श्रम संस्कृति पार्टीको सरसफाइ कार्यक्रम अगाडि बढिरहेको छ र हामीले धेरै काम गर्नु छ सुन्दरीजल नगरपालिकाभित्र रहेर। हामीले एकजना दिदीको घर पनि हामीले भर्खरै बनाएर दिइसकेका छौँ भने यो एउटा नयाँ यात्रा सुरुवात भएको छ। अब यो सँगसँगै हामीले विभिन्न सामाजिक क्षेत्रका विभिन्न समस्याहरू, समाजमा रहेका विभिन्न विसङ्गति, विभिन्न चाहिँ नि के अरे अप्ठ्यारा गाह्रो भएको ठाउँहरूमा चाहिँ हामी के अरे सफाइ गर्ने कार्यक्रम गरिरहेका छौँ। जयमाटो छ, जयमाटो। उहाँ चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, अजय कुमार।
यो म अध्यक्षज्यूले यो सहयोगको लागि पनि आजको लागि भनिदिन चाहन्छु है अशोकजी।
हजुर हजुर, ल उहाँले चाहिँ आज यो सरसफाइ कार्यक्रममा जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको नाम वाचन गर्न लाग्दै हुनुहुन्छ। उहाँ हाम्रो श्रम संस्कृति पार्टी सुन्दरीजल नगर समितिका अध्यक्षज्यूले थुप्रै सहयोग प्राप्त भएको यहाँ देखिरहेका छौँ। हाम्रो सचिवज्यूले नाम लिस्टिङ गर्दै हुनुहुन्छ। अब पुनः उहाँले नाम वाचन गर्ने तयारीमा हुनुहुन्छ।
हजुर, पुनः पनि सहयोगी मनमुटुहरूको नाम वाचन गर्न गइरहेको छु। हामीलाई आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा हाम्रो श्रमदाताज्यूहरूलाई सहयोग झरी नै रहेको छ। र सर्वप्रथम किराँत याक्थुम चुम्लुङबाट एक ड्रम निगर र एक केस ठुलो जम्बु। त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टी काम वडा नम्बर 9 को धार्मिक स्थलमा भइरहेको हुँदा 9 नम्बरबाट, 9 नम्बर समितिबाट आएको छ।
यो 9 नम्बर पर्छ है।
3 केस पानी सानो खाले र बिस्कुट 4 झोला। पक्कै श्रमदाताज्यूहरू भोकाउनु हुनेछ भनेर, तिर्खाउनु हुनेछ भनेर आइसकेको छ। यसै गरी व्यक्तिगत रूपमा सहयोग गर्ने मनमुटु, सहयोगी भावनाका मनमुटु सहयोगी महानुभावज्यूहरू हुनुहुन्छ। किराँत याक्थुम चुम्लुङका अध्यक्ष खगेन्द्र थलङ लिम्बू रु 901। यसै गरी विमला लिम्बू एन्ड चन्द्र लिम्बू 501। यसै गरी किराँत याक्थुम चुम्लुङका कोषाध्यक्ष सुजन लिम्बू रु 550। यसै गरी हाम्रा समाजसेवी भुवन याक्खाज्यू रु 550। यसै गरी अति नै मिलनसार समाजसेवी टुम प्रसाद लिम्बू रु 550। सहयोगी मनमुटुहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। जय देश, जय माटो।
ल, धेरै धेरै धन्यवाद छ। धेरैजना सहयोगी दाताहरूले सहयोग पनि दिनुभएको, नाम वाचन गरिसक्नु भएको छ र अझै पनि थुप्रै सहयोगीहरूको नाम आउने बाँकी नै छ समय, किनभने हाम्रो यो समय 10 बजेसम्मको समय हो। 10 बजेसम्मको समयमा थुप्रै सहयोगहरू आउने क्रम जारी रहनेछ भने यो हाम्रो श्रमदान महाअभियानलाई सफल पार्नको लागि थुप्रै दाताहरूले आर्थिक, भौतिक र बौद्धिक सहयोग गरिराख्नु भएको अवस्था छ। तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो देशलाई अहिलेको अवस्थामा रहेको यो हाम्रो देशलाई अगाडि बढाउनको लागि हप्ताको एक दिन सकेसम्म श्रमदान गरौँ, देश विकास गरौँ भन्ने यो श्रम संस्कृति पार्टीको सिद्धान्त विचार के कस्तो लाग्छ यहाँहरूलाई? आफ्नो धारणा, आफ्नो विचार, सल्लाह सुझाव अवश्य पनि राख्नुहोला। हामीलाई चाहिँ यो अत्यन्तै देशको अहिलेको अवस्था हेरिरहँदाखेरि विकास गर्नको लागि यो विधिबाट अगाडि जाँदाखेरि हामी पक्कै पनि सफलतामा पुग्छौँ भन्ने लाग्छ। त्यसैले पनि हामी यो कार्यलाई हामी आत्मसात गर्दै अगाडि गइरहेका छौँ। भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ र विभिन्न किसिमका गतिविधि यो पार्टी लगायत विभिन्न समाज सेवा, समाजमा रहेका विभिन्न गतिविधि लगायत जानकारीमूलक भिडियोहरू म मेरो यो पेजबाट अपलोड गर्ने नै छु निरन्तर रूपमा। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः पनि म तपाईँहरूसँग अरू विभिन्न जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचाका साथमा अहिलेको यो भिडियोबाट भने ओझेलिन्छु। सबैको दिनचर्या सुखमय होस्। देश विकास गर्नको लागि कुनै पनि कन्जुसाइ नगरिकन श्रम गरौँ।
र सम्पूर्ण श्रमदाताज्यूहरूले यत्रो झाडु झार्नुको लागि हँसियाको सहयोग गर्नुभएकोले हँसियाले असुविधाजनक रहेको छ।
सबैजना विवेकपूर्ण ढङ्गबाट अगाडि जाउँ। जय देश, जय माटो। Thank you so much.
र